नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असार 14 गते मंगलबार देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, स्वास्थ्य सम्बन्धी जानकारी, आजको मौसम सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। प्रतिकूल मौसमका कारण हवाई उडान प्रभावित। आजबाट 3 दिन मनसुन थप सक्रिय हुने। झापा क्षेत्रमा भारी वर्षा, तटीय क्षेत्रमा सतर्कता अपनाउन अपिल। अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालन। कैदी साटफेर घटना बाहिरिएपछि अनिवार्य परिचय पत्र। विषादी हालेका फलफूल र मापदण्ड पालना नगरी जारको पानी बेच्नेलाई कारबाही गरिने। वर्षाको कारण काठमाडौँ उपत्यकाको फोहोर ढुवानीमा समस्या। बोक्सी भन्दै मलमूत्र खुवाएको आरोपमा 2 जना पक्राउ। उक्त रक्तस्रावले सुत्केरीको मृत्यु। राजधानीका 10 ठाउँमा हैजा संक्रमण। तिब्बतको उच्च क्षेत्रका 17,000 भन्दा धेरै मानिसलाई स्थानान्तरण गरिने। र अमेरिकाको टेक्सासमा लरीभित्र 46 जना मृत अवस्थामा भेटिए। अब सुन्नुहोस् पूरा समाचार। प्रतिकूल मौसमका कारण मुलुकको हवाई उडान सामान्य प्रभावित भएको छ। भारी वर्षाले विराटनगर, पोखरा, भैरवा, सुर्खेत, धनगढी विमानस्थल बन्द रहेको छ। काठमाडौँ विमानस्थलमा आइएफआर उडान भइरहेको विमानस्थल कार्यालयले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। आजबाट 3 दिन मनसुन थप सक्रिय हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहने विभागले जनाएको छ। आज प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका थोरै र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। पूर्वी नेपालका केही स्थानमा गए रातिदेखि भारी वर्षा भइरहेको छ। यसैगरी झापा क्षेत्रमा पनि भारी वर्षा भएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म बाढी पूर्व अनुमान महाशाखाका अनुसार पछिल्लो 6 घण्टामा झापाको भद्रपुर, बिर्तामोड, सनिस्सो चरे आसपास क्षेत्रमा भारी वर्षा मापन भएको छ र थप वर्षा हुने पूर्व अनुमान महाशाखाले गरेको छ। मेची, बिरिङ, निन्दा, गेर्खा र आसपासका साना नदीमा 81 बहाव हुन सक्ने भएकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन भनिएको छ। देशभर मनसुन सक्रिय भएपछि वर्षा भइरहेको छ। वर्षासँगै लेदो झरेर अवरुद्ध भएको नारायणगढ मोगलिन सडक दुईतर्फी सञ्चालनमा आएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार सोमबार बिहान 2:45 बजे भरतपुर 29 खहरे खोलामा सडक माथिबाट लेदो झरेपछि सडक दुईतर्फी अवरुद्ध भएको थियो। लेदो हटाएर आज बिहान 5:10 बजे दुईतर्फी पुनः सञ्चालन गरिएको सडकमा पुनः 6:10 बजे लेदो झरेपछि एकतर्फी भएको थियो। त्यसपछि 6:30 बजेदेखि लेदो हटाएर सडक दुईतर्फी सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक नरहरि अधिकारीले जानकारी दिनुभएको छ। कारागारमा रहेका कैदी र थुनुवाका लागि अनिवार्य परिचय पत्रको व्यवस्था गरिएको छ। कैदी बन्दीका लागि सरकारले परिचय पत्र लागू गरेको यो पहिलो पटक हो। जेल प्रशासन कैदी, प्रहरी र बिचौलियाको सेटिङमा कैदी साटफेरका घटना बाहिरिन थालेपछि विभागले परिचय पत्रबाट सुधारको पहल गरेको हो। अदालतबाट दोषी ठहर भई कारागारमा सजाय भुक्तान रत र मुद्दाको किनारा नलागी पूर्वपक्षमा रहेका कैदी तथा बन्दीका लागि कसुर र व्यक्तिगत विवरण खुल्ने गरी परिचय पत्र अनिवार्य गरिएको हो। कारागार व्यवस्थापन विभागले देशभरका कारागार र बाल सुधार गृहमा रहेका कैदी बन्दीका लागि कसुर, स्थायी ठेगाना, आफू रहेको कारागार, राष्ट्रियता, परिवारको सम्पर्क नम्बर, कैदी बसेको मितिदेखि सजाय भुक्तान अवधि, पूर्वपक्षमा रहेको हकको कारागार चलान मिति लगायत विवरण समेटेर कैदी बन्दी परिचय पत्रको व्यवस्था गरिएको हो। बाँकेका सुन्दर हरिजनको जेठ 4 मा रोल्पा कारागारमा भएको शंकास्पद मृत्यु र सुर्खेतका विजय विक्रम शाहले आफ्नो नाममा रहेको कैद सजाय हरिजन मार्फत भुक्तानी गराउन भएको सेटिङ सम्बन्धी छानबिन गर्न गठित समितिले पनि कारागार आन्तरिक प्रशासन, कैदी, जेलर, सुरक्षाकर्मी लगायतलाई जिम्मेवारी बनाउन सुझाव दिएको थियो। विभागका महानिर्देशक वासुदेव घिमिरेले कारागार प्रशासन सुधार योजना अन्तर्गत नै कैदी बन्दीलाई परिचय पत्रको व्यवस्था गरिएको बताए। अब कैदी बन्दीले अस्पताल तथा अदालत जाँदा कारागार स्थानान्तरण, आन्तरिक निरीक्षण, अनुगमन, आफन्त तथा जेल प्रशासनसँगको भेटघाट, एकल तथा सामूहिक कारागारभित्रका उद्योगमा काम गर्दा परिचय पत्र कार्ड अनिवार्य लगाउनु पर्छ। हाल देशभर 74 कारागार र 8वटा बाल सुधार गृह रहेका छन्। जेठ मसान्तसम्मको अभिलेख अनुसार कारागार तथा बाल सुधार गृहमा 25,209 जना कैदीबन्दी रहेका छन्। यसमध्ये अदालत तथा मुद्दाको किनारा लगाउने निकायबाट दोषी ठहर भई सजाय भुक्तान र 14,381 र मुद्दाको पूर्वपक्षमा रहेका 10,828 जना रहेका छन्। विभागका अनुसार जबरजस्ती करणीका 6,603 व्यक्ति, हत्याका 4,905, लागु औषध मुद्दाका 4,845, चोरी डकैतीका 2,149, सवारी ज्यान मुद्दाका 920 र भ्रष्टाचार, ठगी, खोटा चलन, मानव तस्करी, ब्याङ्किङ कसुर लगायत अरू मुद्दाका 5,787 कैदीबन्दी कारागारमा रहेका छन्। पछिल्लो व्यवस्थासँगै उनीहरू सबैमा कैदीबन्दी परिचय पत्रको व्यवस्था गरिएको हो। दूषित पिउने पानीका कारण हैजा फैलिन थालेपछि सरकारले जारको पानीमा कडाई गर्ने भएको छ। मापदण्ड पालना नगरी जारको पानी बिक्री गरेको पाइएमा कारबाही गर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। विभागले आज सूचना निकालेर प्रशोधित पिउने पानी उत्पादन तथा बिक्री वितरण गर्दा पानी उद्योगीलाई उत्पादन सम्बन्धी निर्देशिका 2074 का प्रावधान पूर्ण रूपमा पालना गर्न पनि सचेत गराइएको छ। आग्रहको अटेर गरे यस्ता उद्योगीलाई खाद्य ऐन अनुसार कारबाही हुने विभागले जनाएको छ। यस्तै विभागले पानीका बोतल तथा जारमा लेबल तथा पिरको सिलबन्दी भए नभएको हेरेर मात्र उपयोग गर्न पनि आग्रह गरेको छ। वर्षायाममा पानीका कारण हैजा, झाडा पखाला जस्ता सरुवा रोग फैलने भएकाले उमालेर वा शुद्धिकरण गरेर मात्रै पानी पिउन र सफा र स्वास्थ्य खानेकुरा खान विभागको आग्रह रहेको छ। यस्तै विभागले जथाभावी रसायन र विषादी हालेर फलफूल बिक्री गर्नेलाई पनि कारबाही गर्ने भएको छ। फलफूल पकाउन कार्बाइड एसिटिलिन ग्यासको प्रयोग नगर्न पनि आग्रह गर्दै विभागले कृत्रिम रूपमा फलफूल पकाउन कार्बाइड एसिटिलिन ग्यासको प्रयोग नगर्न पनि आग्रह गर्दै विभागले कृत्रिम रूपमा फलफूल पकाउन तथा बिक्री वा बिक्रीका लागि राख्न निषेध गरिएको उल्लेख गरेको छ। विभागका महानिर्देशक डाक्टर मनिता वैद्य जोशीले व्यवसायीलाई रसायन प्रयोग गरी फलफूल पकाउनु पर्ने भएमा अन्तर्राष्ट्रिय प्रचलनमा रहेका स्वीकृत रसायनको तोकिएको विधि अनुसार गर्न समेत सचेत गराउनु भएको छ। आँप लगायतका फलफूल खरिद गर्दा कार्टुन वा क्रेटमा केमिकल राखेको पाइएमा विभागमा उजुरी गर्न पनि उहाँको अनुरोध छ। फलफूल खाँदा राम्ररी सफा पानीले पखालेर खान पनि महानिर्देशक डाक्टर वैद्यको सल्लाह रहेको छ। केही दिन यता नियमित परेको वर्षाको कारण काठमाडौँ उपत्यकाको फोहोर ढुवानीमा फेरि समस्या भएको छ। निरन्तर परेको पानीले काठमाडौँदेखि अन्तिम फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडासम्म पुग्ने सडक भत्किँदा नियमित रूपमा फोहोरका गाडी जान सकेका छैनन्। सामान्य अवस्थामा हरेक दिन 300 सम्म फोहोरको गाडी बञ्चरे डाँडा पुग्ने गरेका थिए, तर लगातारको झरीले सडक भत्किँदा अहिले मुस्किलले 100 गाडीले मात्र फोहोर ओसारेको काठमाडौँ महानगरपालिका वातावरण विभाग प्रमुख सरिता राईले जानकारी दिनुभयो। गोल्फू खोलादेखि नै कच्ची सडक रहेको र यसअघि फोहोर व्यवस्थापन गर्दै आएको सिस्टोल पार गर्दै फोहोरकै डंगुरबाट गाडी बञ्चरे डाँडा जानुपर्ने हुँदा समस्या भएको प्रमुख राईले बताउनुभयो। गएको फागुनदेखि सिस्टोल बञ्चरे डाँडा स्थानीय बासिन्दा र जनप्रतिनिधिले विभिन्न माग राख्दै अवरोध गर्दा काठमाडौँमा फोहोर थुप्रिएको थियो। सिस्टोल बञ्चरे डाँडा स्थानीय वासीको समस्यालाई समाधान गर्नका लागि केही दिन अघि स्थानीय बासिन्दा र जनप्रतिनिधिसँग काठमाडौँ महानगरपालिकाले 18 बुँदे सहमति गरी फोहोर व्यवस्थापनको काम नियमित गर्दै आएको थियो। तत्कालका लागि स्थानीय बासिन्दाको अवरोध हटे पनि हरेक दिन पानी पर्दा समस्या दोहोरिएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले आउँदो साउन 1 गतेदेखि स्रोतबाटै कुहिने र नकुहिने फोहोरको वर्गीकरण नगरे हरेक पटक 500 रुपियाँ जरिमाना तिराइनेछ। सिराहाकी एक महिलालाई बोक्सीको आरोप लगाएर मलमूत्र खुवाएको आरोपमा प्रहरीले दुईजना महिलालाई पक्राउ गरेको छ। भगवानपुर गाउँपालिका 4 ठाडी टोल बस्ने 60 वर्षीय आतिका देवी कामैतलाई बोक्सीको आरोपमा मलमूत्र खुवाएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको सिराहा प्रहरीका प्रवक्ता एवं डीएसपी सुभाष बुढाथोकीले जानकारी दिए। पक्राउ पर्नेमा सोही ठाउँकी 30 वर्षीय फुलो देवी शाह र 55 वर्षीय कोशिला शाह रहेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय लाहानको नियन्त्रणमा राखी बोक्सी आरोप कसुरमा मुद्दा दर्ता गरी अन्य अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यी दुवैले असार 11 गते दिउँसो 12:30 बजे कामैतलाई मलमूत्र खुवाएका थिए।
अत्याधिक रक्तस्रावका कारण जाजरकोटको कुसे गाउँपालिका 5 जर गाउँमा सुत्केरीको मृत्यु भएको छ। हिजो सोमबार बिहान 7 बजे घरमै सुत्केरी भएकी कुसे गाउँपालिका 5 जहर गाउँकी 30 वर्षीय नारायण कली रोकाएको रक्तस्राव नरोकिँदा 5 घण्टापछि मृत्यु भएको हो। समयमा भरपर्दो प्रसुति सेवा पाउन नसक्दा उनको ज्यान गएको हो। समयमै सालनाल नखसेर नारायण कलीको मृत्यु भएको पति जयबहादुर रोकाएले बताए। नारायण कलीको 4 घण्टासम्म साल खसेको थिएन। उनले भने घरमै सामान्य अवस्थामा सुत्केरी भएकी उनको सालनाल नझरेपछि स्थानीय मेडिकलमा लग्यौं। त्यहाँ कार्यरत स्वास्थ्य कर्मीको सहयोगमा सालनाल त निकालियो, तर रक्तस्राव रोकिन नसक्दा नारायण कलीको ज्यान जोगाउन सकिएन। उनका यसअघि 2 छोरी र 1 छोरा रहेका छन्। चौथो सन्तान छोरा जन्माइसकेपछि नारायण कलीको ज्यान गएको हो। नवजात शिशुको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। सदरमुकाम खलङ्गादेखि एक दिनको पैदल दूरीमा रहेको जहर गाउँ नजिक भरपर्दो स्वास्थ्य सुविधा नहुँदा उनी घरमै सुत्केरी हुन बाध्य भएकी थिइन्। नजिकमा सुविधा सम्पन्न स्वास्थ्य संस्था भएको भए श्रीमतीलाई बचाउन सकिने थियो, तर के गर्नु दुर्गमको पीडा श्रीमान जयबहादुरले भने सानो बच्चा कसरी स्याहारु, अरू ठूला बच्चाको लालन पालन कसरी गरु, मेरो जस्तो वज्रपात कसैलाई नपरोस् भन्दै श्रीमानले दुःख व्यक्त गरेका छन्। उपत्यकामा हैजाका बिरामी थपिने क्रम नरोकिएपछि विज्ञहरूले पानी र खानेकुरामा विशेष सावधानी नअपनाए स्थिति भयावह हुन सक्ने चेतावनी दिएका छन्। काठमाडौँ उपत्यकाका 10 ठाउँमा 12 जनामा हैजाको संक्रमण पुष्टि भइसकेको छ। 2 साता अघि बागबजारमा डेरा गरी बस्ने दिदी बहिनीमा पहिलो पटक हैजा देखिएको थियो। त्यसयता यसको संक्रमण क्रमशः विस्तार हुने क्रममा छ। दिल्ली बजार, सानेपा, कपन, बालाजु, थानकोट, बल्खु, खसी बजार, नैकाप र कोटेश्वरमा हैजा पुष्टि भएको छ। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर चुमनलाल दासले बिरामीको संख्या वृद्धि हुँदै गएको बताए। उनका अनुसार पाटन अस्पताल र वयोधा अस्पतालमा एक एक जना र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा 2 जना हैजाका बिरामी उपचाररत रहेका छन्। प्रदूषित पानी र स्ट्रिट फुडका कारण हैजा फैलिरहेको आशंका गरिएको छ। राजधानीमा उपयोग हुने जार, धारा, बोरिङ, ट्युबवेलको पानीमा ई कोलाई कोलिफर्म देखिएको छ। डाक्टर दासले भने पानी शुद्ध नरहेसम्म हैजाको विस्तार रोक्न सहज हुँदैन। सानेपाबाट संकलित 8वटा पानीको नमुना मध्ये 5वटामा ई कोलाई जीवाणु पाइएको प्रतिवेदन सोमबार आएको हो। आन्ध्रमा पाइने ई कोलाईले पानी संक्रमित रहनुको अर्थ यसमा दिशा मिसिएको बुझ्नुपर्छ उनले भने। दिल्ली बजारबाट संकलित पानीको नमुना मध्ये 2वटा र बाग बजारबाट संकलित नमुना मध्ये 3वटामा ई कोलाई र कोलिफर्म भेटिएको छ। थानकोट र बल्खुको पानीमा रिपोर्ट भने आएको छैन। टेकु अस्पतालकी निर्देशक डाक्टर मनिषा रावलले मनसुनका कारण पानीको मुहान प्रदूषित हुने भएकाले थप सावधानी अपनाउनु पर्ने बताइन्। हामीले समयमै सचेतना अपनाएनौं भने हैजा विस्फोटक रूपमा फैलने जोखिम रहेको छ। वरिष्ठ जनस्वास्थ्य विज्ञ डाक्टर राजेन्द्र विशी हैजाको जोखिम कम गर्न स्ट्रिट फुडको गुणस्तरमा ध्यान दिनुपर्ने बताउँछन्। तत्काल यसतर्फ कदम नचलाए हैजा नियन्त्रण बाहिर जान सक्ने उनको भनाइरहेको छ। तिब्बतको उच्च क्षेत्र नाकु सहरका 17,000 भन्दा धेरै मानिसलाई स्थानान्तरण गरिने भएको छ। त्यहाँका 17,555 मानिसलाई शासन सहरमा सार्ने तयारी भइरहेको तिब्बती अधिकारीलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। समुद्री सतहभन्दा 4,500 मिटर माथिको औसत उचाइ भएको ठाउँबाट स्थानीय बासिन्दालाई 3,600 मिटरको उचाइ रहेको शासन सहरमा स्थानान्तरण गर्न लागि हो। मानिसको जीवन स्तर उकास्ने र पठार क्षेत्रको कमजोर पारिस्थितिक प्रणालीको संरक्षण गर्ने स्थानीय कार्यक्रम अन्तर्गत उनीहरूलाई स्थानान्तरण गर्न लागि खबरमा उल्लेख गरिएको छ। चिनिया राष्ट्रपतिको गरिबी निवारण कार्यक्रमले विकासको पूर्वाधार पुर्याउन कठिन हुने उच्च हिमाली क्षेत्रको पातलो बस्तीलाई एकीकृत बस्ती बनाई उनीहरूलाई आधुनिक जीवनशैली विकास गर्ने नीति रहेको छ। तिब्बतको 100 भन्दा बढी सहरमा सञ्चालित स्थानान्तरण योजनाको विगत 8 वर्षमा 1,30,000 नागरिकको जीवनयापनलाई परिवर्तन गरेको कार्यक्रमको दावी छ। तिब्बत चीनको स्वायत्त क्षेत्र मानिने गरिन्छ। अमेरिकाको टेक्सासमा एउटा लरीमा कम्तीमा 46 जना मृत अवस्थामा फेला परेका छन्। टेक्सासको सान एन्टोनियो भन्दा केही पर उनीहरू मृत भेटिएका हुन्। मृत भेटिएकाहरू आप्रवासी हुन सक्ने प्रारम्भिक अनुमान गरिएको बीबीसीले जनाएको छ। थप 16 जनालाई उद्धार गरी अस्पताल पुर्याइएको सान एन्टोनियो प्रहरीले जनाएको छ। सान एन्टोनियो अमेरिका र मेक्सिको सीमाबाट झण्डै 250 किलोमिटरको दूरीमा रहेको छ। ज्यान गुमाउनेहरू कुन देशका हुन् भनेर अहिलेसम्म खुली नसकेको खबरमा उल्लेख गरिएको छ। धन्यवाद। त्यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।